यदि तपाईँ नबुझेर यो संविधानको समर्थन गर्दै हुनुहुन्छ भने यो संविधान कति खतरनाक छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ संविधानका केही धाराहरू हैन तपाईलाई देखाउँछु। यो सुनेपछि तपाईलाई पत्यारै लाग्दैन। तपाईँ साँच्चीकै देशको चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ भने अहिले तपाईँ चाहिँ इन्टरनेटमा संविधान पढ्नुहुन्छ वा चाहिँ तपाईँ किताब पल्टाएर हेर्नुहुन्छ, तपाईँ सक पर्नुहुन्छ कि यो संविधान चाहिँ यति छिटै कसैलाई चाहिँ आइजा र कब्जामा लैजा भन्ने किसिमको संविधान छ। त्यही भएर चाहिँ म महत्त्वपूर्ण बुँदा तपाईँलाई सुनाउँछु हैन। सबभन्दा पहिले संविधानको भाग 8 को धारा 98, भाग 8 को धारा 98 मा यस्तो व्यवस्था छ। यो चाहिँ सङ्घीय संसद सम्बन्धीको धारा हो हैन। सङ्घीय संसदको सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन भनेको चाहिँ यो सङ्घीय संसदमा चाहिँ सदस्यको स्थान रिक्त भनेको चाहिँ सांसदको स्थान रिक्त भएको, सांसदहरू नभएको अवस्थामा सदनको कार्य सञ्चालन कसरी गर्ने भन्यो हैन। सङ्घीय संसदको कुनै सदस्यको स्थान रिक्त भए पनि सदनले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ, it's okay हैन। अनि आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। सङ्घीय संसदको कुनै सदनको कारवाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको निर्णय अमान्य हुने छैन। भनेको चाहिँ यदि कोही मान्छे संसदको सदस्य होइन, मतलब सांसद होइन, सङ्घीय संसदको सांसद होइन, तर त्यो मान्छे भित्र घुस्यो हैन, यस्तो लुपहोल छोडिदिएको छ कि त्यो मान्छे भित्र घुस्यो, अब म सांसद होइन, म चाहिँ कुनै पनि तरिकाले कब्जा गरेर गएँ, कसै जसरी पनि गएँ, म चाहिँ संसद भवनभित्र पसेँ हैन। अब चाहिँ त्यहाँ कुनै विषयमा निर्णय गरियो, मैले मतदान गरेँ अथवा सहमति जनाएँ, टेबल ठटाएँ हैन, अनि मैले त्यो निर्णय गर्ने जुन मैले चाहिँ अधिकार पाएको होइन, मैले त दुरुपयोग गरे हो हैन, त्यो शक्तिको दुरुपयोग गरे हो, राष्ट्रद्रोह गरे हो, भयङ्कर ठुलो अपराध गरे हो नि त हैन। अनि तर चाहिँ त्यो निर्णय चाहिँ अमान्य नहुने भन्यो के, तपाईँ पत्याउनुहुन्छ यो कुरा हैन? अब मेरो कुरा झुटो लाग्छ भने तपाईँ आफै गएर फेरि हेर्नु संविधान। अब यसको त सजाय पनि त होला नि त अब हैन, यो त अपराध हो, भोलि मुद्दा पर्छ अदालतमा, अब यसको सजाय के हुन्छ त हैन? अब सजाय के हुन्छ है हेर्नु, अब सजाय के हुन्छ, अचम्म यहाँनिर लाग्छ क्या, सकिन्छ। त्यो चाहिँ के छ, भाग 8 को धारा 102 मा छ अब सजायको व्यवस्था हैन। अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको मतदान वा गरेको प्रत्येक पटकका लागि 5000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। भन्नाले 5000 रुपियाँ तिर्यो भने जसरी अस्ति संसद कब्जा भयो, तपाईको राष्ट्रपति भवन कब्जा भयो, तपाईको अदालतहरू कब्जा भए, प्रधानमन्त्री कार्यालय कब्जा भयो, सिंहदरबार पुरै कब्जा भयो, जसले गरे पनि गर्यो हैन। अब यसै गरी फेरि गर्यो भने त्यति बेला चाहिँ त्यहाँभित्र जुनसुकै निर्णय गरेर आयो भने पनि 5000 रुपियाँ तिर्यो भने सकियो के। अब त्यो भित्र अनाधिकृत पसेका कुनै शक्तिलाई अनुमान गर्नुहोस्, त्यसले त्यहाँभित्र गएर कुनै चाहिँ भयङ्कर ठुलो निर्णय गरेर आयो भने हैन, अनि त्यो चाहिँ मान्य हुने हो के, यो संविधान अनुसार मान्य हुने हो। अनि भोलि त्यति बेला सर्वोच्च अदालत त रहन्छ, त्यहाँ गएर चाहिँ मुद्दा हाल्यो भने चाहिँ सजाय हुने हो, तर यहाँ त मान्य हुने हो संविधान अनुसार, अन्तिममा निर्णय त संविधानको हुने हो। सजाय के हुने हो, 5000 रुपियाँ मात्रै हुने हो कि, 5000 रुपियाँमा सक्यो कि सबै। त्यो पनि यसमा के उल्लेख गरेको, प्रत्येक पटकको लागि 5000 भनेको छ, मतलब तिमी 2-4 दिन पनि यस्ता कब्जा गरेर गर्न सक्छौ निर्णयहरू भने हो हैन। यो संविधान यति राष्ट्रघाती छ, यो संविधान चाहिँ यही संविधान हो जस अनुसार अहिले देश चलिरहेको थियो हैन। यो यति भयङ्कर राष्ट्रघाती संविधान छ, यसलाई जोगाउँ भनिरहेको छ। यो चाहिँ तपाईँको मैले दुईटा धारा पढेर सुनाएँ, भाग 8 को धारा 98, भाग 8 को धारा 102 सजाय सम्बन्धी व्यवस्था। अब यसै अनुसार भाग 14 को धारा 190 नोट गर्नु हैन। यो चाहिँ ठ्याक्कै प्रदेश सांसद छ नि त हाम्रो प्रदेश संसद हैन, प्रदेश सभामा पनि यही व्यवस्था छ। अनि यसको सजाय पनि प्रदेश सभाको चाहिँ भाग 14 को धारा 192 मा छ हैन। अब यो चारवटा धाराहरूले चाहिँ नेपाललाई चाहिँ जति बेला पनि जसलाई पनि 5000 रुपियाँमा दिने व्यवस्था यो संविधानले गरेको छ हैन। अब दुई दुई तीन तीन मास्टर्स डिग्री गरेका विद्यार्थी सङ्गठनका साथीहरूले चाहिँ यो संविधानको समर्थन गर्छन्, सांसदहरूले यो संविधानको चाहिँ समर्थन गर्छन्, हैन। जो चाहिँ संविधान सभाका सदस्य हुन् उनीहरूले पनि यसको समर्थन गर्छन्, हैन। के तिनीहरू थाहा नभएर, तिनीहरूलाई चाहिँ यो धारा थाहा नभएर समर्थन गरे हो अथवा जानी जानी गरे हो? यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले यो संविधानको समर्थन गरिराख्नु भएको छ भने के तपाईँले यो कुरा पढ्नु भएको छ? छैन भने पढ्नुहोस्, हैन, मेरो कुरा विश्वास लाग्दैन भने। अर्को कुरा, अब जुन यो आन्दोलन भयो, यो आन्दोलन के को लागि भएको त? सुरुमा त आन्दोलन के को लागि भएको भनेपछि यो व्यवस्थाले देशमा भ्रष्टाचार बाहेक, लुटतन्त्र बाहेक के पनि दिएन भनेर हो नि त। तपाईँको दण्डहीनता अनि कानुनी शासन नभएको, तपाईँको चाहिँ अदालतदेखि ल्याएर देशको सबै संवैधानिक अङ्गहरूमा चाहिँ दलीयकरण, यिनीहरूको कब्जा, हैन। अब अहिले पनि अब आजकै दिन आन्दोलन सुरु भयो नि, यही संविधान चाहियो भनेर कसले गरिरहेछ त? कसले गरिरहेछ? दलहरूका विद्यार्थी सङ्गठनले, हैन, दलहरूका अब निजामती यो मलाई त के लाग्छ भने यो सिंहदरबारदेखि ल्याएर जति पनि राष्ट्रिय सम्पत्तिहरू जल्यो त्योभित्र त कर्मचारीहरू त यिनीहरूको थियो नि त ड्युटीमा। यिनीहरूको सबै कर्मचारी बिना दलको सङ्गठनको कर्मचारी कुनै निकायहरूमा छ पर्मानेन्ट कर्मचारी, सबै चाहिँ दलीय भागबण्डाका के भन्छ ट्रेड युनियन बनाएर बसेका कर्मचारीहरू हुन् यिनीहरू, होइन। झन् सिंहदरबारभित्र त पार्टीको पनि मेन लिडरसिपको खास मान्छेले मात्रै सिंहदरबारमा पोस्टिङ पाउँछ, होइन। अनि अदालतमा पनि त्यही कुरा हो। अनि यिनीहरूले हामी सकिएपछि के चाहियो र अथवा चाहिँ हामीमाथि लागेका आरोपहरू मेटाएपछि मात्रै हामी सिंहदरबार छोड्छौँ भनेर जलाएको नियत पनि त हुनसक्छ नि, हैन। अनि फेरि अब यिनीहरूलाई नै ल्याएर यही व्यवस्था ल्याएर एउटा पार्टीको गुटको व्यक्ति राष्ट्रपति छ, अनि जसले पहिले चाहिँ अघिल्लो राष्ट्रपतिले चाहिँ साइन नगरेको एउटा विधेयक केरमेट गरेर साइन गरेको हो, हैन। जुन राष्ट्रपति आफैले चाहिँ सरकारी रकमको दुरुपयोग गरेर बेलायतमा तीन तीनवटा घर बनाएर आफू चाहिँ सरकारी रकममा चाहिँ उपचार गर्न जान्छ, त्यो राष्ट्रपति चाहिँ अब चाहिँ जेनजीले गरेको आन्दोलनको उपलब्धि हुन्छ? त्यो राष्ट्रपतिले दिन्छ निकास? त्यो राष्ट्रपतिले के गर्छ? त्यो राष्ट्रपतिले संसद विघटन गरेन भने त्यही संसद अनुसार, संसदमा को छ? काङ्ग्रेस, एमाले, माओवादी। दुई तिहाई नपुगिकन केही कुराहरू चाहिँ पारित हुन्छ? हुँदैन। कसले भनेको हुन्छ? तिनीहरूले भनेको हुन्छ। के गर्छ? खोजी खोजी ल्याउँछ, तिमीहरू सबैलाई ल्याउँछ, हैन, सबैलाई ल्याउँछ। अर्को कुरा के गर्छ? प्रधान सेनापतिलाई पनि कारवाही गर्छ, हैन, कारवाही गर्छ प्रधान सेनापतिलाई। त्यसपछि यिनीहरूले हटाउँछ, हैन। अनि त्यसपछि फेरि त्यही, त्यसभन्दा पनि झन् खतरनाक खोज्दै टिभीका यो इन्टरनेटमा देखिएका तिमीहरू आन्दोलनकारीहरू भाइहरूका चाहिँ सबैको डिटेल खोज्दै ठेल्दै गर्छ। अनि त्यसपछि यिनीहरू यति नराम्रोसँग पराजित भएर, हारेर, भागेर अनि जलेर नष्ट भएर गएपछि पनि यिनीहरूले चाहिँ यही संविधान अनुसार र यही व्यवस्था अनुसार यिनीहरू उठ्न पायो भने त्यसपछि नेपालीले कहिले चाहिँ उठेर आवाज आफ्नो चाहिँ व्यक्त गर्न पाउँछ? त्यो सम्भव छ, हैन? त्यही भएर चाहिँ यदि आन्दोलनको रक्षा गर्ने हो अथवा चाहिँ देशमा सुशासन कायम गर्ने हो भनेपछि केही सामान्य कुरामा कम्प्रोमाइजहरू हुन सक्छन्, तर यो संविधान र यो अहिलेको चाहिँ संसदले निकास त को त कुरा नै छोड्नुहोस्, होइन, निकास त कुनै हालतमा दिँदैन। यो आयो भने त फेरि उही सिस्टम हो। अब यति ठुलो आन्दोलन भएको यो सिस्टमलाई चाहिँ हटाउनुको लागि, अनि त्यसपछि जस्ताको त्यस्तै ल्याएर अब पुनर्स्थापना के अरे चाहिँ विघटन नै नगर्ने रे, सरकार नै संसदबाट बनाउने रे, प्रधानमन्त्री त्यहीँबाट ल्याउने रे, हैन? हो। त्यही भएर चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भनेपछि जेनजी लगायत चाहिँ सम्पूर्ण साथीभाइहरूले बुझ्नुपर्ने कुरा के हो भनेपछि यो संविधान कायम रहेसम्म चाहिँ यिनीहरू दलकै मान्छेहरूको हातमा शासन जान्छ, हैन। अनि त्यसपछि काङ्ग्रेस एमाले गर्यो भने पनि अब माओवादी नमिलिकन यो सम्भव छैन। अब यो धेरै ठुलो कुराहरू छ, अब भित्र घुसपेटका कुराहरू पनि छन्, को को छन् भविष्यमा थाहा भइहाल्छ, सबै नेपालीले थाहा पाउँछ यसमा, हैन। अहिलेको अबको चाहिँ सरकार चाहिँ कसरी बनाउने हो भने नितान्त स्वतन्त्र, अहिलेसम्मको यो संसदभित्र भएको कुनै पनि व्यक्तिलाई अब बन्ने अब बन्ने जुन सरकार हुन्छ त्यो भित्र कुनै पनि एउटा यस्तो अनुहार पर्नु हुँदैन जो चाहिँ अहिलेको संसदको हिस्सा हो। त्यसपछि मात्रै त्यो फ्रेस र नयाँ आन्दोलनले ल्याएको सरकार हो, त्यो जनताको सरकार हो। यो सरकार जो निर्वाचित छ अहिले चाहिँ फेरि यो अग्रगमन को शब्द फेरि माओवादी लगायत यी सबै दलहरूले प्रयोग गरिरहेका छ, हैन। यिनीहरूलाई लाज पनि छैन कि अग्रगमन उहिलेको शब्दलाई अहिले पनि यो के अरे प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि को यो जुन आन्दोलनपछिको सङ्कट छ यसमा चाहिँ ब्याक गएर 72कै त्यो यो के अरे यही संविधानलाई चाहिँ स्वीकार गरेर अनि यहीँबाट चाहिँ सरकार बनाऊँ भनिरहेछ यिनीहरूले। त्यो त पश्चगमन भएन, हैन। अग्रगमन भनेको त अब आन्दोलनको मागलाई चाहिँ सुनेर अगाडि बढ्ने होला नि त, हैन। तिमीहरूले जे गर्यो त्यही अग्रगमन हो, हैन। पहिलेको परिभाषा अनुसार त त्यो त उल्टो भयो त। तिमीहरूको पहिलेको परिभाषा अनुसार त अग्रगमन भनेको त नयाँ आन्दोलन र नयाँ चाहिँ सडकबाट ल्याएर माओवादीको चुनाव नलडी आएको 83 जना, एमालेको हिस्साको फलानु 82 83 जना, अनि त्यसपछि फेरि काङ्ग्रेसको हिस्साको बिना चुनाव लडेर आएको अन्तरिम सरकारले त्यसपछि अन्तरिम संविधान बनाएर अनि त्यसपछि चुनाव गराएको होइन। त्यसलाई तिमीहरूले अग्रगमन भने होइन त्यति बेला, होइन। अग्रगमनै चाहने भने त अब फेरि अग्रगमनतिर जानुपर्ने होला नि त।